Welcome to Trishuli Khabar TV. नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते नमस्कार दर्शकबिन, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुखद खबरको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरूमा चितवन काण्डको रन्जना मैनालीको बारेमा सानो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयरसम्म पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समयमा रन्जना मैनाली काण्ड निकै नै चर्किरहेको थियो। त्यो काण्ड अब सेलाउँदै गइरहेको पनि देखिएको छ। हिरासतबाट बाहिर निस्केको र अदालतले फैसला गरेको पनि करिब 15 दिनभन्दा बढी बितिसकेको छ। प्रहरी अनुसन्धान र सम्पूर्ण प्रमाण जुटाउँदासम्म अदालतले रन्जना मैनालीलाई कारबाही गर्न नसक्दा रन्जना मैनाली अझै बलियो बन्दै गएको पनि देखिन्छ। रन्जना मैनालीका आमाका अनुसार मेरो छोरी निर्दोष छ, मेरो छोरीको केही गल्ती छैन। अब म छिटै छोरीलाई अस्ट्रेलिया पठाउँदैछु। मेरो छोरी निर्दोष साबित भइसकेको छ। सम्पूर्ण जनमानसहरूले रन्जना मैनालीको गल्ती छ भने तापनि मेरो मनमा लागेको कुरा मैले बोल्न पाउनुपर्छ। मेरो छोरी बिल्कुलै निर्दोष छ। आरोप प्रत्यारोप जति लगाएको छ यो सम्पूर्ण झुटो हो। मेरो छोरीको करियरको पनि ख्याल राख्नुपर्ने हो। मेरो छोरी पूर्ण रूपमा फेरि अस्ट्रेलिया फर्किनेछ। यदि मेरो छोरी दोषी हुन्थ्यो भने अदालतले 1 लाख धरौटीमै बाहिर निकाल्ने थिएन होला। प्रहरी अनुसन्धानमा पनि केही नभेटिएपछि रन्जना मैनालीको परिवार अझ धेरै आक्रोश बनेको छ। आरोप प्रत्यारोप लगाउन पनि प्रमाण जुटाएर र सम्पूर्ण प्रमाणहरू बोकेर जाँदासम्म पनि रन्जना मैनालीलाई दोषी ठहराउन नसकिएको हो। रन्जना मैनालीका आमाका अनुसार ज्वाइँको पनि गल्ती थियो, यसमा आफै उहाँले विष पिउनु भएको हो, हामीले उहाँलाई पिलाएको छैन नि। मेरो छोरीको यसमा केही गल्ती छैन। छोरीको खुसी नै हाम्रो खुसी हो। छोरीले जस्तो जीवन जिउन चाहन्छ हामी त्यसमा नै खुसी छौँ। अब हाम्री छोरी छिटै अस्ट्रेलिया फर्किँदैछ। छोरीको करियरको पनि ख्याल गर्नुपर्ने हुन्छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नको लागि सम्पूर्ण नेपाली जनमानसहरूप्रति धेरै धेरै धन्यवाद। तपाईलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब के न्याय मिल्ला त? न्याय मिल्ला जस्तो देखिएको छैन। फेरि अर्को फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु।